प्रहरी परिसरमा युवराज सफललाई दुर्व्यवहार। जिल्ला प्रहरी परिसर काठमाडौँको परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एउटा समूहले दुर्व्यवहार गरेको छ। रासपका सभापति रवि लामिछानेका समर्थकहरूले उनलाई दुर्व्यवहार गरेका हुन्। युवराजले लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा मुद्दा दायरा गरेका थिए। आइतबार सफलले आफूलाई गाली गरेको भन्दै एक युवती प्रहरीमा गएकी थिइन्। उनको आरोप थियो, अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे। युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीलाई प्रहरीले गाली बेइज्जती मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरेको थियो। त्यही बेला सफल पठाओ चढेर टेकु परिसरमा पुगे। प्रहरी कार्यालयमा पुग्न साथ रविका समर्थकले उनलाई दुर्व्यवहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। सफल एसएसपी दानबहादुर सरलाई भेट्छु भन्दै थिए। जिल्ला प्रहरी परिसरका एकजना अधिकृतले भने त्यो बेला सबैले घेरेर उनलाई दुर्व्यवहार गरेका हुन्। प्रहरी अधिकृतहरूले आक्रमण प्रयास भएपछि सफललाई त्यहाँबाट पठाइएका थिए। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रवि लामिछाने विरुद्ध उजुरी दिने पौडेल भन्छन्, ज्यान मार्ने धम्की आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध रिट दायरा गर्ने युवराज पौडेल सफलले रिट दायरा गरेपछि रविका समर्थक र शुभचिन्तकहरूबाट धम्की आएको बताएका छन्। विभिन्न फोन नम्बरहरूबाट बारम्बार धम्की आएपछि पौडेल टेकु स्थित प्रहरीको आइतबार उजुरी समेत दिन गएका थिए। पौडेलले प्रहरीका दिएको उजुरीमा आफू असुरक्षित रहेको उल्लेख गर्दै घटनाबारे अनुसन्धान गर्न आग्रह गरेका छन्। आफ्नो ज्यान मार्नका लागि भारतीय नागरिकको प्रयोग गरेको सूचना गोप्य रूपमा पाएको पनि पौडेलले दावी गरेका छन्। दाङ जिल्लाका पूर्णबहादुर विक र अर्का बतान्न नाम नखुलेका मगर थरका एक व्यक्तिको संयोजकमा आफूमाथि ज्यान मार्ने योजना बनाएको सूचना पाएको पौडेलले दावी गरेका हुन्। यस्तै उनले काठमाडौँबाट विदेशमा रहेका नेपालीहरूबाट पनि फोन गरी मुद्दा फिर्ता लिन दबाब आएको बताएका छन्। विदेशबाट र काठमाडौँबाट कम्तीमा 4वटा नेपाली नम्बरबाट 4 भन्दा धेरैले मलाई मुद्दा फिर्ता नलिए ज्यान मार्ने धम्की आएको छ, पौडेलले एकान्तिपुरलाई बताएका छन्। दर्शकबिन अब हेर्नुहोस् पुरा भिडियो।
हिँडेको पार्टी हो। हामीसँग हाम्रो बुथलाई जोगाउने, हाम्रा मतहरूलाई जोगाउने धेरै मानिसहरू आफ्ना मान्छे घन्टी बहार गरेर नहुन सक्लान्। त्यतिखेर तपाईँले आफ्नो मतको सुरक्षाका लागि हाम्रा लागि पहरेदारी गरिदिनु पर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो जिम्मेवारी यहाँहरूसमक्ष सुम्पन चाहन्छु, किनकि त्यो मतपेटिकामा घन्टी चुन्नमा मतदान गरिएको स्वस्तिक छाप भएको कागज मात्र हुने छैन, त्यो मतपेटिकाभित्र यो देशको भविष्य पनि हुनेछ। त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म सुरक्षा निकायका साथीहरूलाई सलाम गर्न चाहन्छु। मैले गृहमन्त्री हुँदाखेरि भनेको थिएँ कि म तपाईँले सलाम गर्नुभएको त्यो सलामको लायक बन्ने गरी काम गर्नेछु। मैले उहाँहरूलाई बाचा गरेको थिएँ। म आज तपाईँहरूलाई यही भन्न चाहन्छु कि त्यो मतपेटिकाहरूको सुरक्षा तपाईँहरूले गरिदिनु पर्नेछ। कुनै पनि किसिमका दबाब र प्रभावमा नपरिकन यो देशको भविष्यको रक्षा गर्ने जिम्मा हाम्रा आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि त्यो जिम्मेवारी म बाँड्न चाहन्छु र म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु, कुनै पनि किसिमका क्रियाकलापहरू नहुन् र तपाईँलाई तर्साउन भड्काउनको निमित्त अनेक कुराहरू हल्लाहरू आउन सक्नेछन्। र हाम्रा मतदाता गएनन् भने आफ्ना मतदाताहरू मात्र गएर सुरक्षित हुन्छ भनेर घर घरमा सल्लाह भएको कुरा पनि हामीलाई खबर आएको छ। त्यस कारणले तपाईँलाई यहाँ चाहिँ के के पड्किन सक्ला, त्यहाँ चाहिँ नि झगडा हुन्छ, झडप हुन्छ भनेर बाबालाई नलानु है, त्यस्तोमा के लानु, हुलदङ्गा हुन्छ भनेर भन्ने किसिमको कुरा हल्ला आउन सक्छ तपाईँको लागि। आँधी आओस्, पानी परोस्, झरी परोस्, असिना झरोस्, टन्टला पुर घाम लागोस्, जेसुकै भए पनि आँधी आए पनि भोट हाल्न जानु होला, केही पनि हुँदैन, भोट हाल्न जानु होला। आँधी हुरी होइन, सुनामी आउनेछ यसबाट, त्यस कारणले भोट हाल्न जानु होला। आमा बुवाहरूलाई भोट हाल्न लिएर जानु होला, उहाँहरूलाई हेराउनु छ, देखाउनु छ, स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरूलाई बनाउनु छ। त्यस कारणले भोट हाल्न जानु होला, सबेरै जानु होला, सकेसम्म 7 बजे नै लाइनमा लाग्नु होला। हामी तपाईँलाई के पनि दिन सक्दैनौँ, न पानी दिन सक्छौँ, न खाजा दिन सक्छौँ, न खाना दिन सक्छौँ, न पेट्रोल दिन सक्छौँ। तर हुर्कँदै गरेको पुस्ताका लागि एउटा सपना साँचेर राखेका छौँ, त्यो चाहिँ तपाईँसँग बाँड्न सक्छौँ। त्यसलाई पुरा गर्ने कसम चाहिँ हामी दिन सक्छौँ, त्यसलाई पुरा गर्ने बाचा चाहिँ हामी दिन सक्छौँ। अरू धेरै चिज दिन सक्ने के पनि छैन। र त्यसरी बाँडेर चुनाव लड्ने दिन हाम्रो पार्टीको जीवनमा कहिले पनि आउने छैन। यसरी पैसा बाँडेर चुनाव लड्नु परेको दिन म आफै यो पार्टीबाट अलग हुनेछु। त्यस्तो कुसंस्कारबाट यो पार्टीलाई अगाडि लगाएर जाने छैनौँ हामीले। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सबै हामी ठिकी बसाल्नका लागि आएका हौँ। हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिक मैदानमा आएका हौँ। त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ। यो विश्वास हामीले यसै दिएका होइनौँ। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि, झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले भन्दै आएको छु, यो शिर त्यो वृद्ध बाबाआमाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो, अरू कसैसँग झुक्नेवाला छैन, निर्धक्क भएर बस्ने हो। राजनीतिको यो मैदानमा आइसकेपछि, यो पोहोरको डङ्गुरमा आइसकेपछि, यो जुवाको खाल जस्तो राजनीतिमा आइसकेपछि, यो खालमा बसिसकेपछि एक दुई चाल त चल्नुपर्छ होला, तर त्यो एक दुई चालका भरमा हाम्रो मूल्याङ्कन नगर्नु होला, किनकि अब यो एक दुई चाल नचलिकन त यो डङ्गुरभित्र कसरी टिक्ने होला र। त्यसैले केही न केही चाल त हामीले चल्नै पर्ने हुन्छ, तर त्यो चाल नेपाली जनतालाई धोका दिने चाल हुँदैन, यो देशलाई धोका दिने चाल हुँदैन। यी तमाम मान्छेहरूलाई बाहिर्याउने चाल हुनेछ जसले भ्रष्टाचारको खाडलमा यो देशलाई पारे। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्त्यमा जसो यहाँ हुनुहुन्छ, मलाई लाग्छ यहाँ उपस्थित सबैजना घन्टीमा भोट हाल्ने नै भनेर आउनुभएका मान्छेहरू हुनुहुन्छ। त्यस कारणले भोटमा घन्टीमा भोट नहाल्नेहरूका अगाडि म बोलिरहेको छैन भन्ने मेरो विश्वास छ। तर कैयौँ साथीहरू हुनुहुन्छ जो छुट्नु भएको छ र छुट्नुभएका सबै घन्टीमा भोट नहाल्ने र छुटेको पनि भन्न खोजेको होइन, तर कोही हुनुहुन्छ जसलाई आफ्नो पार्टीप्रति माया छ, वर्षौँदेखि यो पार्टीमा काम गरेको, वर्षौँदेखि एउटा पार्टीलाई भोट हालेको, एउटा चुनाव चिन्हमा भोट हालेको, अब कसरी फेर्नु बाबु, जे होस् ठिकै छ त्यही भोट हाल्छु भनेर कैयौँले भन्नुभएको छ। मैले भन्दै आएको छु, पार्टी फेर्ने होइन, मत मात्र फेर्ने हो। मत फेर्नु भएन भने हाम्रो भाग्य र भविष्य फेरिँदैन, कुनै हालतमा फेरिँदैन। तपाईँले पुरानै पार्टीहरूमा भोट हाल्नु भनेको अहिले जे छ ठिक छ बाबु, ठिक छ भनेको हो, तिमीहरू नआऊ तिमीहरू जाऊ भनेर हामीलाई गलत त्याएर निकालेको हो। जे छ घरमा जे भएको छ ठिक भएको छ भनेको हो। तर घर भद्रगोल देख्छु, घर भद्रगोल देख्छु, घरको आर्थिक अवस्था भद्रगोल देख्छु, घरको खम्बाहरू लड्न लागेको देख्छु, भित्ताहरू मक्किएको देख्छु, तर तपाईँ घर ठिक छ म यही घरमा हाल्छु भोट भन्नुहुन्छ भने हामीलाई भन्नु केही छैन। तर घरमा घर फेर्नु अथवा तपाईँले घर फेर्नु भनेर हामीले भनेका पनि होइनौँ, पार्टी फेर्नु भनेर भनेका पनि होइनौँ। एकपटक 5 वर्षका लागि तपाईँले हामीलाई शङ्काको सुविधा दिनुहोला, तपाईँको आफ्नो सम्मानित पार्टीभित्र रहनुहोला, मेरो पनि सम्मान छ। बीपी कोइरालाको पार्टीप्रति मैले सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन, पुष्पलालको पार्टीप्रति सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन। तपाईँ आफ्नै पार्टीमा रहनुहोस्, आफ्नै सिद्धान्तमा अडिग रहनुहोस्। तपाईँको नेता जिन्दाबाद, तपाईँको पार्टी जिन्दाबाद, तपाईँको चिन्ह पनि जिन्दाबाद। तर एक पटकका लागि घन्टीमा छाप हालिदिनु होला, मात्र एक पटकका लागि। पार्टी तपाईँकै, पार्टी तपाईँकै, चुनाव चिन्ह पनि तपाईँकै रहिरहोस्, पछि भोट हाल्नुहोला, खराब लागेमा सम्पूर्ण सिद्धान्त तपाईँकै, वाद तपाईँकै, विवाद तपाईँकै, सबै तपाईँकै। मात्र एकपटक चुनाव चिन्ह फेरेर हेर्नुहोस्, एकपटक तपाईँ चुनाव चिन्ह फेरेर हेर्नुहोस्, हामी यो देशको भविष्य फेर्ने कोसिस गर्नेछौँ। डाक्टर स्वर्णिम वाग्लेलाई ऐतिहासिक रूपमा विजयी गराउन म अनुरोध गर्न चाहन्छु। यो छ डाक्टर स्वर्णिम वाग्ले एउटा देशको उम्मेद्वारको रूपमा यहाँ समक्ष खडा हुनुभएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको चितवनले एउटा इतिहास रचेको थियो, यस पटकको इतिहास प्रतिस्पर्धामा भएको छ। चितवनले रच्ने कि बाराले रच्ने कि तनहुले रच्ने, यो प्रतिस्पर्धा चलेको छ। हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्, हरेक ठाउँले आफ्नो रेकर्ड राखोस्। म यही अनुरोध गर्न चाहन्छु। रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको। केही दिन 2 दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिएँ, एउटा रेकर्ड राखेको थिएँ। यसपटक अर्को एउटा रेकर्ड राख्नेवाला छौँ हामी। त्यो रेकर्ड 1को बदला 3को रेकर्ड, सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड, सबैभन्दा धेरै मत दिएको रेकर्ड, यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नुहोला। त्यो रेकर्ड दिएर हामी मात्र गौरवान्वित हुने छैनौँ, हामी तपाईँलाई र आउँदै गरेको तपाईँको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्नेछौँ। आउँदो पुस्तालाई तपाईँले भन्नुहुनेछ कुनै दिन, हेर जुन पार्टीले आज देश बनायो नि, त्यो पार्टीलाई सबभन्दा पहिला भोट हाल्ने म नै हुँ भनेर भोलि तपाईँले गर्व गर्न सक्ने पार्टी बनाउनेछौँ, गर्व गर्न सक्ने देश बनाउनेछौँ। यसपटकको घन्टीको आवाज अलिकति ठुलो हुनुपर्नेछ। म यहाँलाई यही अनुरोध गर्न चाहन्छु, भोट केमा, भोट केमा, भोट केमा, सबको जय होस्, जय घन्टी। र अन्त्यमा जति पनि हाम्रा घन्टीबाहक साथीहरू हुनुहुन्छ, यो मञ्च र यो मैदान सफा गरेर मात्र जानुहोला। देश सफा गर्छु भन्नेले आफ्नो वरपरको ठाउँ पनि सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले सफा नगरी नजानुहोला। पानीका बोतलहरू, फोहोरहरू छन् भने कृपया मैदान सफा गरेर त्यो सफा गरिएको फोटो तस्बिर हाम्रो सामाजिक सञ्जालभित्र राखेर मद्दत गरिदिन अनुरोध गर्न चाहन्छु। र फेरि पनि उपस्थितिका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय घन्टी।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। अब म यो सभा समापनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सभापति राजन गौतमजीलाई हार्दिक अनुरोध गर्दछु र यही बिचमा हामीलाई पानी खुवाउन मद्दत गर्ने।